के छ दाइ, हामी यो आँबुखैरेनीबाट बिहान करिब 6 बजेबाट निस्किएका थियौँ र अहिलेसम्म पनि हामी जुन यो लत्ता कपडा बाँड्न भनेर आएका छौँ त्यहाँसम्म अझै पुग्न बाँकी नै छ। कस्तो लागिरहेको छ यो बाटोसम्म आइपुग्दा तपाईँले के अनुभूति पाउनुभयो?
सबैभन्दा ठुलो कुरो त अब समाजसेवा गर्न पाउँदाखेरि भाग्यमानी कुरो हो। यो त म त खुसी रहेको छु। बाटो जस्तो अप्ठ्यारो भए पनि आज चेपाङ बस्तीमा हामीले केही राहतहरू दिन पाउँदा अब हामी गइरहेका छौँ, त्यसको लागि म ज्यादै खुसीमा छु। अहिले त म हर्षमा छु।
अनि के छ राहत सामग्रीहरू कतिको परिमाणमा चाहिँ लिएर आउनु भएको छ?
अहिले राहत चाहिँ गाडीमै छ, त्यो कम्तीमा अब यो हिसाबले एउटा 2 देखि 2.5 लाख रुपियाँ जतिको छ। त्यसमा 78वटा कम्बल अनि त्यसमा हामीले लत्ता कपडाहरू छ, नयाँ नयाँ कपडाहरू पनि छ, जुत्ताहरू र सम्पूर्ण सामग्रीहरू, अहिले खाद्यान्नहरू पनि हामीले ल्याएका छौँ।
हस्, हामी अझै जाँदैछौँ र बिचबिच बाटोमा फेरि तपाईँहरूसँग कुरा गर्दै अगाडि बढ्नेछौँ। चितवन जिल्लाकै सम्भवतः यो सबैभन्दा अग्लो भूमिमा आइपुगेका छौँ, अथवा भनौँ यो ईच्छाकामना गाउँपालिकाको वडा नम्बर 1 मा रहेका छौँ। यहाँ अहिले चाहिँ आँबुखैरेनी समाज सेवा जुन एउटा संस्था छ जसले चाहिँ विभिन्न ठाउँहरूमा असहाय दुखीहरूलाई विभिन्न सहयोगहरू गर्दै आएको छ, त्यो ठाउँमा चाहिँ अहिले हामी आइपुगेका छौँ र यहाँ अहिले राहत वितरण जुन चाहिँ केही दिन अगाडि एउटा सञ्चार माध्यमबाट चाहिँ यहाँका बालबालिकाहरू जाडोबाट बच्नको लागि अभिभावकहरूले अगेनाको छेउमा राख्ने गरेको र अगेनाको छेउमा न्यानो बनाउन राख्दा राख्दै त्यो राति निदाउँदा आगोले पोलिएको थुप्रै बालबालिकाहरू यहाँ रहेको भन्ने एउटा सञ्चार माध्यममा आइसकेपछि त्यसलाई त्यो खबरले गर्दाखेरि यहाँका बालबालिकाहरूलाई त्यसरी अबका दिनहरूमा त्यस्तो समस्या नहोस्, त्यसरी पोलिनु नपरोस् भनेर चाहिँ यसरी राहत सामग्री, न्यानो कपडा सहित विभिन्न खाद्यान्नका सामग्रीहरू ल्याइपुगिरहेका छन् र अहिले हामी पृष्ठभूमिमा देख्न सक्छौँ अहिले राहतका सामग्रीहरू वितरण गर्ने कार्यक्रमहरू भइरहेको छ। यहाँ निकै चिसो अनुभव हामी एकछिन बस्दा पनि निकै चिसो अनुभव गरिरहेका छौँ।
हाम्रो बुहारीहरू
यसलाई यता तान्नु पर्यो। होइन, ठिक छ।
फेरि
होइन, बच्चाहरू रात
राति हो, राति हो बिहान? राति भनेपछि निदाउने बेला।
हजुर, त्यस्तै गरेर त्यही भएर अस्ति नै एक हप्ता त गऱ्यो, नगरे होइन, गऱ्यो।
भनेपछि त्यहाँ शिविरमा ल्याउनु भएको थियो?
हजुर।
त्यो कुहिरे आउँदा आएको थियो तपाईँ?
हजुर।
यता हेर्नुहोस् त, यता।
त्यो हात
कहाँनिर खै?
यही हजुर।
के भयो? मैले कति भने उनीहरूले सबै गरिदिन्छ।
हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
म 45 वर्ष जति।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ त्यस धेरै बालबालिकाहरू न्यानो कपडाको आशमा चाहिँ यसरी यहाँ झुम्म भएका हामी देख्न सक्छौँ। यहाँ यिनीहरू यसरी चिसो भइकन पनि उनीहरू आधा कपडा लगाएर बस्न बाध्य भएका छन्, हामी देखिराख्न सक्छौँ। राहतमा ल्याइएको सामग्री पर्याप्त नहुन सक्छ, तर केही हदसम्म भए पनि आँबुखैरेनी समाज सेवाले चाहिँ केही उनीहरूको न्यानो बनाउनको लागि उनीहरूलाई केही हदसम्म भए पनि चिसोबाट बचाउन न्यानो कपडाहरू यति माथिसम्म ल्याइ पुर्याएको छ। दर्शकबिन, एउटा बालिका हामी यहाँ देख्न सक्छौँ। हामी यी बालिका पनि अगिनाको छेउमा चाहिँ जुन चिसोबाट बचाउन न्यानोको लागि राखिँदाखेरि यहाँ अगाडि यसरी पोलिएको छ, शरीरको विभिन्न ठाउँमा यसरी पोलिएको छ। यी नानी एउटा अपाङ्गको रूपमा बसिराख्नुपर्ने भएको छ। उहाँलाई चाहिँ राहतको आवश्यकता छ। हामी देख्न सक्छौँ दर्शकबिन, उहाँको विभिन्न शरीरको अङ्गहरूमा। खै नानु देखाइदेऊ त।
अब यिनीहरू ढिला हुने भयो नि।
तपाईँको छोरी है, कसरी पोलिएको बताइदिनुहोस् न।
यो काप्रा नभएर शुद्ध आगो तापेर शुद्ध छ।
आगो कति पहिलाको कुरा हो यो?
पहिला हो, यो 10 वर्ष भयो।
हजुर, कहिले चाहिँ पोलिएको हो नि?
हजुर,
पोलिया चाहिँ कहिले हो?
यो 2 वर्ष होला।
2 वर्ष हुँदा 8 वर्ष अगाडिको कुरा। ए, अनि कतिवटा बालबच्चा तपाईँको?
मेरो 12वटा छ।
12वटा छ है। ऊ नानी चाहिँ कति औँ पर्यो, मतलब कति जेठी माइली साइली?
यो काइली जस्तो परेको छ।
काइली है। अरू बालबालिकाहरू सबै ठिक छ, नानी मात्रै हो पोलिएको?
हजुर।
अनि के छ, नानी स्कुल जान सक्छ त? 10 वर्षको भइसकेछ,
सक्दैन सर, अलिअलि बिस्तारै बिस्तारै हिँड्छ।
हिन्डुल गर्न बोल्न राम्रोसँग सक्छ?
राम्रो अलिकति बोल्नु सक्दैन, अलि हिँड्नु पनि सक्दैन।
के नाम नानीको चाहिँ?
यो खुइली मात्र राखेको छ।
खुइलीमा है।
हजुर, खुइलीमा।
अनि यो अगेनामा खास राख्नुको कारण चाहिँ किन राख्नुभयो तपाईँले?
यो अब जाडो भएर आगो तापेर सुत्या सर।
हजुर हजुर।
अब काप्राइ थिएन, त्यो गर्दामा अब निदाउँदाखेरि यो पल्तिर परिगएछ।
कतिखेर थाहा भयो नानी पोलिएको?
यो आकाशले उस धन्नै मरिगएको सर।
हजुर,
आकाशले एक घन्टा पछाडि पो थाहा भयो सर।
रातिको समयमा।
हजुर, हामी जम्मै आगो तापेर सुतेको, अब थाहै भएन।
टाउको पनि सबै पोलिएको रहेछ है।
हेर्नु सर, जम्मै पोलेको।
तपाईँको के नाम भन्नुभयो?
मेरो श्याम हो।
श्याम।
हजुर।
यी नानी जस्तै थुप्रै छन् नि एउटा गाउँमा है, यसरी अगेनाको छेउमा राखिएर पोलिएका बालबालिकाहरू।
छ सर, हाम्रो चेपाङ गाउँमा त कपडै छैन सर, यो थाप्राङ एरिया भन्ने ठाउँमा त।
अनि सरकारले कुनै त्यस्तो संस्थाहरूले यसरी राहत जुन आज एउटा समाजले लिएर आएको छ, आँबुखैरेनी सेवा समाजले, यसरी अरू संस्थाहरू ल्याएर चाहिँ तपाईँहरूलाई न्यानो कपडा वितरण गर्न आएको छैन?
हजुर। आएको छैन सर, एक ताल चर्चबाट दिएको थियो होला, त्यहाँबाट आएको छैन।
हजुर, त्यसपछि आएको छैन।
हजुर, आएको छैन सर।
तपाईँहरूलाई न्यानो कपडाको अझै पनि आवश्यक छ।
हजुर सर।
अनि खानेकुरा त अहिले के छ तपाईँहरूलाई खानेकुराको समस्या?
खानेकुरा समस्या तपाईँको 2-3 महिनासम्म खान्छ, त्यहाँबाट खाना नै पुग्दैन।
अनि तपाईँहरूलाई यो जुन भूकम्प पछिको जुन यो घरहरू भत्किएर चाहिँ तपाईँहरू अलिकति के छ, इजरायलले कतिको समस्या पार्यो तपाईँहरूलाई?
त्यो चाहिँ भूकम्पले समस्या धेरै पार्यो सर।
राहतहरू पाउनुभयो? राहत वितरण गर्न पायो है?
पायो सर।
घर बन्यो तपाईँहरूको?
बनेको छैन, भर्खर सुरु बनाउँदैछ सर।
घर चाहिँ बन्दैछ अहिले।
हजुर।
जे पनि तपाईँहरू घरमा बस्नु पाउनु भएको छैन, टहरामै बस्नु भइरहेको छ।
पाएको छैन। हजुर सर। बाहिरी बाहिरी त्यति बसिरहेको छ।
हस्, धन्यवाद। दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो उहाँको एउटा जब 2 वर्षको उमेरमा उहाँलाई जाडोबाट बचाउनको लागि अगेना छेउमा राख्ने क्रममा उहाँको बच्चालाई चाहिँ आगोले पोलिएको थियो। आगोले पोलिएको 1 घन्टापछि बल्ल नानीलाई पोलिएको थाहा भएर उहाँलाई चाहिँ आगोबाट बचाएर उपचारको लागि राखिएको थियो। अहिले 8 वर्ष अगाडिको कुरा हामीले गरेको छौँ। 8 वर्ष अगाडि भएको घटना चाहिँ हामीले उहाँको बुवासँग चाहिँ कुराकानी गऱ्यौँ। यस्तै बालबालिकाहरू यो गाउँमा थुप्रै रहेको र यहाँ न्यानो कपडाको अभाव रहेको हामीलाई उहाँले जानकारी दिनुभयो। जसरी यो हामी यो जुन राहत वितरण गर्नको लागि आएका आज एउटा आँबुखैरेनी समाज सेवाका अध्यक्ष मनोज श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्न जाँदैछौँ। श्रेष्ठजी, तपाईँलाई स्वागत छ।
धन्यवाद विनयजी।
तपाईँ यो ठाउँमा राहत वितरण गर्न आइराख्नु भएको छ, के पाउनुभयो तपाईँले? जुन एउटा सञ्चार माध्यममा आएको खबर अनुसारको जुन तपाईँले पढ्नुभयो त्यो अनुसारको पाउनुभयो कि फरक पाउनुभयो यो ठाउँमा आइपुग्दाखेरि, अथवा त्यो सञ्चार माध्यममा देखिएका बालिकालाई भेटिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
अब यहाँ आइपुग्दाखेरि स्तरमा के देखेँ भने मैले पत्रिकामा र मिडियामा आउँदा भन्दा पनि यहाँ ज्यादै उ देखेँ, किनभने यहाँ पत्रिकामा एउटा बालक पोलेको देखाएको छ भने यहाँ बालक मात्रै एउटा बस्ती नै पोलेको जस्तो मलाई अनुभूति भइरहेको छ। यहाँ वृद्धदेखि लिएर बालबालिकाहरूको खुट्टामा चप्पल पनि छैन, यस्तो हावा जस्तो जाडो महिनामा आङमा कपडा छैन, एउटा सिर्फ एउटा तन्ना जस्तो एउटा ओढेर उहाँहरू आउनुभएको छ भने यो हिसाबले के देखिन्छ भने सिङ्गो थाप्राङ बस्ती नै एउटा तपाईँको पीडित वर्ष। यहाँ त एउटा सङ्कटकाल घोषणा गरेर एउटा हाई अलर्ट गरेर सरकारले के गर्नुपर्ने जस्तो मैले देखेँ। त्यो हिसाबमा मलाई दुःख लागेको छ, मलाई यो हृदयदेखि नै मलाई एउटा भक्कानेको छु, मेरो मन साह्रै रोएको छ। तर आज हामीले एउटा मिडिया मार्फत एउटा त्यो थाप्राङ गाविसको एउटा राहत वितरण पाउँदाखेरि के यहाँका बालबालिका वृद्धहरू, यहाँका आमा बुवा दाजुभाइलाई के राहत दिन सक्यौँ हामी, त्यसको लागि चाहिँ अलिकति म उहाँहरूको त्यो घाउमा मलम लगाउन हामी सकेका हौँ कि हाम्रो संस्थाले जस्तो लाग्छ। र अझै पनि यहाँ हाम्रो संस्था मात्रै नभएर यहाँ अझै पनि जरुरत छ। हामीले एउटा केही अंश मात्रै ल्याएका हौँ उहाँहरूलाई। अब भोलिको दिनमा यहाँ अरू संस्थाहरूले पनि र नेपाल सरकारले पनि, स्थानीय मन्त्रालय अन्तर्गत स्थानीय निकायहरूले पनि, ईच्छाकामना गाउँपालिकाले पनि, त्यहाँका अध्यक्षज्यूहरू, मेयरज्यूहरूले पनि र वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरूले पनि यहाँ आँखा लाउनु पर्ने मैले जरुरत देखेको छु। किनभने एउटा सबैभन्दा ठुलो भनेको मान्छेको जीवन नै हो। मान्छेको पीडामा अर्काको पीडा हामीले कहाँ देख्न सक्छौँ? त्यो एउटा जनस्तरमा नै हुनुपर्छ। एउटा गाउँपालिकादेखि लिएर भोलि जिल्लादेखि राष्ट्रसम्म एउटा राष्ट्र सेवकहरूले त्यो एउटा हेर्नु जरुरत छ। चेपाङहरूलाई त्यसरी अहिले यो बस्तीको अवस्था देख्दाखेरि उहाँहरू पनि मान्छे हो, हामी सरह मान्छे हो। उहाँहरू एउटा गरिबी हुनुभयो, गरिबी उहाँहरूको एउटा कारक होइन, समस्या भएर केही नभएर उहाँहरू आज एउटा हिजोको दिनदेखि आज त्यो अवस्थामा रहेको छ। र उहाँहरूलाई एउटा उत्थान चाहिँ गर्नुपर्ने एउटा नेपाल सरकारले गर्नुपर्छ, किनभने यो देशको उहाँहरू पनि नागरिक हो र त्यो गर्नुपर्छ मलाई अनुभूति भइरहेछ। र हामीले एउटा सानो राहत एउटा उहाँहरूको मलमत लाउनु खोजेको र यसमा पनि म हर्ष छु र हाम्रो सम्पूर्ण टिमहरूलाई पनि म एउटा धन्यवाद दिन चाहन्छु, किनभने एउटा संस्थाको अध्यक्ष हुन नाताले गर्दाखेरि सम्पूर्ण मेरो आँबुखैरेनी सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू र मिडिया साथीहरूलाई पनि म धन्यवाद, किन आज हामी यो ठाउँमा आएर हामीले केही चेपाङ थाप्राङका चेपाङ दाजुभाइ दिदीबहिनीहरूलाई केही मलम लाउन हामी सफल एउटा बनाइदिनु भयो। उहाँलाई म धेरै यहाँबाट मिडियाबाट फेरि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो आँबुखैरेनी समाज सेवाका अध्यक्ष मनोज कुमार श्रेष्ठ। उहाँले चाहिँ एउटा सञ्चार माध्यममा यो यहाँका एकजना बालक चाहिँ पोलिएको अवस्थामा रहेको फोटो देखिसकेपछि र त्यो समाचार पढिसकेपछि यस ठाउँमा चाहिँ धेरै बालबालिकाहरूलाई चाहिँ न्यानो कपडाको आवश्यक छ भनिसकेपछि उहाँको समाज संस्थाले राहत सामग्रीहरू सङ्कलन गर्यो र केही सङ्कलित रकमबाट चाहिँ न्यानो कपडाहरू खरिद गरेर यतिखेर बाँड्नको लागि यो ठाउँमा आइपुगेको छ।
मेरो नाम रमेश सुनार, म मावि हात्तीबाङको म चाहिँ अहिले यो एससी परीक्षाको फारम बुझाउन शिक्षा कार्यालय जानको लागि आज घर आउँदैछु।
हजुर हजुर।
मेरो विद्यालयमा अति चाहिँ चितवन जिल्लाको एकदम विकट दूरीमा रहेको विद्यालय मावि हात्तीबाङ, त्यहाँको 90% विद्यार्थी चेपाङ छन्। त्यहाँ यो जाडोमा चाहिँ लाउने कपडा नभएर विद्यार्थी चाहिँ जब यो पानी परेपछि हुस्सु लागेपछि विद्यार्थीहरू विद्यालय पढ्न आउनु एकदम नसक्ने अवस्था भएकोले गर्दा यस कुनै पनि संस्थालाई चाहिँ म के आग्रह गर्छु भने त्यहाँ बस्ने चेपाङ विद्यार्थीलाई केही न्यानो कपडाहरू कहीँ कतैबाट उपलब्ध गराइदिनु भयो भने म धेरै आभारी हुन्थेँ। र म यो चाहिँ तपाईँको यो मिडिया मार्फत केही चाहिँ प्रचार प्रसार गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अनि कतिजना विद्यार्थीहरू छन् र त्यहाँका बस्तीहरू कति रहेका छन् त्यो विषयमा पनि अलिकति बताइदिनुहोस् र कसैले यसरी सहयोग गर्न चाहेको खण्डमा कसरी कसलाई सम्पर्क गरेर आउन सकिन्छ त्यो विषयमा अलिकति बताइदिनु हुन अनुरोध गर्छु।
यस्तो छ, त्यहाँ चाहिँ यो समावेशी बसोबास छ। अलिकति त्यो एरिया भनेको त्योभन्दा अलिकति माथि टपमा चाहिँ गिरिपुरी मगरको बसोबास छ। त्योभन्दा अलिकति तल गएपछि चेपाङ चाहिँ अत्याधिक मात्रामा बसोबास गरेको ठाउँ हो। त त्यो विद्यालय, त्यो मेरो विद्यालयमा चाहिँ करिब यही यो वडा नम्बर 1 तिपाङदेखि 3 घन्टाको दूरीमा चाहिँ पैदल यात्रा गरेर त्यहाँ पढ्न जान्छन् विद्यार्थी। करिब 300 हाराहारीमा त्यहाँ चाहिँ कक्षा शिशुदेखि 10 कक्षासम्मको विद्यार्थी अध्ययन गरिरहेको छ। र त्यहाँ करिब घरधुरी हेर्दाखेरि त्यहाँ हाम्रो चाहिँ ईच्छाकामना 1, साबिक काउले 1, 2, 3, 4 का चाहिँ सबै क्याचमेन्ट एरिया छ मेरो विद्यालयमा आउने। र त्यहाँ चाहिँ बसोबास गर्दा घरधुरी चाहिँ अत्यधिक मात्रामा भन्दाखेरि चेपाङ मगर गिरिपुरी गर्दाखेरि लगभग 100-150 घरधुरीबाट मेरो चाहिँ विद्यालय पढ्न आउने गर्छ।
तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् न।
मेरो सम्पर्क नम्बर मेरो 9865 10 49 50। र त्यहाँ आउनको लागि चाहिँ मेरो विद्यालय व्यवस्थापन समिति र त्यस्तै अब त्यहाँ चाहिँ आइरहनु हुने पहिलेदेखि नै अब काम गरिरहने मेरो पूर्वज सरहरू, त्यहाँको स्थानीय सरहरू नि हुनुहुन्छ। आउनको लागि केही छैन, हुग्दी खोला झरेर त्यसमाथि चाहिँ सर चाहिँ हात्तीबाङ जानेपछि ठ्याक्कै मेरो स्कुलको चाहिँ ग्राउन्डमै छ बस पार्क। त्यहाँ आउँदाखेरि चाहिँ सम्पूर्ण साथीहरूलाई आउने सहयोग गर्ने चन्दादाताहरूलाई सहयोगीहरूलाई हामी अपेक्षा गर्दछौँ।
लगभग जाडो त अब सकिनै लागे होइन, यो जाडो सकिँदासम्ममा कुनै पनि त्यस्तो सङ्घ संस्थाहरू आएनन् न्यानो कपडा बाँड्नको लागि तपाईँको?
कुनै पनि संस्था अहिलेसम्म गत साल चाहिँ एउटा पोखराबाट यस्तै पुराना कपडाहरू ल्याएर हामीले त्यहाँको विद्यार्थीहरूलाई अभिभावकहरूलाई पनि वितरण गरिदियौँ। त्यो कुनै एउटा संस्थाले दिएको अलिक पुरानो कपडा थियो। अहिलेसम्म त्यो स्कुललाई बरु अन्त बरु सुगम ठाउँमा बरु स्वेटर ज्याकेटहरू यो हंस बौद्ध संस्था त्यस्तै अरू संस्थाले वितरण गरेको देखिएको छ। तर मेरो विद्यालयमा कतै केहीबाट सहयोग पाएको छैन, कपडाको लागि खासै केही छैन।
हस्, धन्यवाद।
तपाईँ कपडा लाउनु भएन, पछाडि बस्नु।
मामा तपाईँको काम सिद्धियो है उता बस्नु।
काम सकिसक्यो तपाईँको, काम सक्यो, तपाईँ भागिहाल्नुहोस् होइन?
तपाईँ अब बढी बोल्यो भने यो खोलिदिन्छु, खै खोल्नुहोस्, दिन्छु म।
नभए गइहाल्नुहोस् होइन। हामी यहाँ मेला
तपाईँले पाउँदैन, तपाईँले मात्रै पाउँछ। चुप लागेर बस्नु त।
एकछिन बस्नु पछाडि।
यो खोल्नुहोस् त, म अर्कोलाई दिन्छु।
यहाँ अगाडि नआउनुहोस् ल, झ्याउ गर्नु।
यता यता नानी, यता यता।
खै यता देखाऊ, यता यता।
माया
ल अब यो प्यान्ट लगाउने है,
ज्याकेटहरू एकछिन राखिदिनु यहाँ। यहाँ दाइ तपाईँले पहिला
ल खुट्टा छिराउ बिस्तारै, खुट्टा छिराउ, खुट्टा छिराउ, छिराउ, छिराउ। 10 वर्षको बच्चा।
यहाँ राख त, यहाँ राख त एकचोटि। किन हातले अहिले पख न, तिमीहरू बाटो हुने हो यहाँ। चुप लाएर बस न त एकछिन, म बाँड्दैछ।
यो स्वेटर लगा, यो पनि दिउँ ल।
ओइ नानी तैँले लगा यहाँ।
ल जुत्ता लाउनु आउनु है।
पानी पर्न लाग्यो, छिटो हान्यो।
ल अब यो बाँडिहाल्ने।
अनि
अर्को बच्चालाई फेराएर दिने यो सबैले उता।
ल यो यति भएपछि अरू सबैलाई लाइनले
अब यहाँ लाइनमा
ल स्वेटर एउटा, ल स्वेटर समात। छैन नि त नानी, हेर्नु न यहाँ ठुलो मात्रै छ।
स्वेटर
कति जानुभयो?
भएमा छ त सुङमती भएमा छ त्यहाँ
हजुर छैन त। अब को को लाउने भनिहाल्नुहोस् न।
सुङमती भएमा छ।
यो हुन्छ हेर्नु त। अँ छैन छैन छैन, अब छैन होइन, त्यो उहाँहरूले गर्ने, उहाँहरूले दिएको त्यो छुट्टै, त्यो उहाँहरूले छुट्टै राखेको त्यो।
आउनुहोस् त्यो एकछिन।
खान्डे खान्डे हेमा बाबुको
पढ्छ कि पढ्दैन?
यो भर्खर स्कुलमा भर्ना गर्दैछ सर।
ए, कति वर्षको भयो?
यो कति 5-6 वर्ष कति हो?
6 वर्ष। तपाईँको नानी हो होइन?
होइन, मेरो चाहिँ बडै हो, मेरो दाइकै छोरा हो, दाइकै छोरा।
ए, खोजिदिनु न त्यहाँ कपडा खोजिदिनु त, यो चिसो हावा चलिरहेको छ, लैजानुहोस्।
खोइ अब म्याडम।
जानु जानु त्यहाँ जानु न, त्यहाँ भन्नुहोस् त। ए नानी,
यसले रातो कपडा नलाउनु भन्ने।
ल ल ल हाल्नु भाइ एउटा फोटो।
अरूले त के भने सर, मैले नै 3 वर्ष भइसक्यो ज्याकेट किनेको, यो मात्रै मैले किन्न सकेन। त अहिले किनेर आएको छु बल्ल 500 रुपियाँ एउटा टी सर्ट।
अब यो ब्ल्याङ्केट पाएपछि के भन्छन् त अब यहाँ चाहिँ?
यो ब्ल्याङ्केट भएपछि अलिकति के अरे दूषित ठाउँबाट हामी हट्न सकिन्छ कि, हामी दुःख पीडाबाट अलि हट्न सकिन्छ कि। तपाईँको 1 वर्ष 1.5 वर्ष तपाईँ 2 वर्षसम्म त हामी यो ब्ल्याङ्केटले हामीले खोटिहाल्छौँ। र यदि अब दाउरा बाल्नु पर्दैन जस्तो लागेको छ सर।
ल है दाइ, अब ऊ तलको के ठाउँ र त्यो पारिपट्टि स्कुल भएको।
ए मनोज दाई यसो गर्नु न, बल्ले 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 आइरहेको छ। दर्शकबिन हामीले देख्न सक्छौँ यहाँनिर अहिले लुगा निकै चाहिँ अहिले यहाँ बाँडिएको छ र यहाँ चाहिँ पुग्ने गरी नै हामीले यहाँ जति नाम टिपाइएको थियो त्यो नाम टिपाइएका भन्दा बढी जति कपडाहरू बाँकी रहेका थिए ती कपडाहरूलाई पनि अहिले चाहिँ वितरण गरिएको छ। जसलाई चाहिँ स्वेटर चाहिएको छ, जसलाई ज्याकेट चाहिएको छ, जसलाई प्यान्ट चाहिएको छ, उनीहरूलाई यसरी हामी बाँडिरहेका हामी देख्न सक्छौँ। यसअघि यस ठाउँमा कुनै पनि त्यस्तो संस्थाहरूले यसरी न्यानो कपडाहरू बाँडिएको छैन अथवा थिएन भनेर चाहिँ यहाँका स्थानीयहरूले भनिरहेका थिए। हामीले यसरी चाहिँ कपडा बाँडिरहेका हामी तपाईँहरूलाई देखाइरहेका छौँ। जसले कपडा पाए उनीहरूले चाहिँ के भन्छन् त, उनीहरूसँग हामी केही कुरा गर्न गइरहेका छौँ। पाउनुभयो ज्याकेट? ए न्यानो भएको छ, न्यानो लागेको छ। के पाएन? प्यान्ट प्यान्ट ल ल प्यान्ट ल मनोज दाई उहाँलाई प्यान्ट खोजिदिनु। साँगुर हो, ल त्यहाँ खोज्नुहोस् त, त्यहाँ ऊ बाँडिरहेको छ। तपाईँले पाउनुभयो दिदी? पाउनुभयो? बाबु नानीलाई खोजिदिनु न, अरू पनि खोजिदिनुहोस्, जानुहोस्।
सबै उता भित्र पस्नु पाइन।
पस्नुहोस्, आउनुहोस्, ल आउनुहोस् त, तपाईँ त काखै नानी रहेछ, आउनुहोस् म भनिदिन्छु।
यो मात्रै दिएको छु, यस्तो खालि खोसेर लाने मात्रै।
ल खै यता पाएको मान्छे निस्किनुहोस् त, यताबाट पाएको मान्छे निस्किनु।
ज्याकेट यहाँ पनि छ है एउटा।
कसलाई हो? तपाईँलाई हुन्छ? ए अघि बाजे पाइटी, यो बाजेलाई पाइटी। ल प्यान्ट हेर्नु त हुन्छ कि हुन्न? प्यान्ट चेक गर्नुहोस्। यो न्यानो लाउरे प्यान्ट हो यो। ऊ त्यो दाइ नि आउनु, यता आउनु। भयो, अरू के चाहियो? जुत्ता पनि हेर्नु, जुत्ता पनि छ, हेर्नु न हेर्नु, छान्नुहोस्, लिनुहोस्। एउटा मात्रै पायो, छान्नुहोस् न, छान्नुहोस्, त्यहाँ छान्नुहोस्, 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 आफूलाई मिल्ने चाहिँ छानेर लैजानुहोस्। बाबु न्यानो भयो? जुत्ता पाएन? ल जुत्ता लिन आउँछ।
एकदम एकदम एकदम।
तपाईँले ज्याकेट पाएन? पायो? लाएर बस्नु नि त, अनि किन झोलामा हाल्नुभयो? खुसी हुनुहुन्छ नि? बाजे बजेलाई त्यहीँ राख्नु, म दिन्छु, आउनुहोस्। पर्दैन पर्दैन, आउनु पर्दैन क्या बुढी मान्छे। दर्शक पनि यसरी यो ठाउँमा यसरी कपडाहरू हारालुस तरिकाले बाँडिएको छ र यहाँ कपडाहरू त्यसरी बाँडिँदा पनि अझै पनि पुगिरहेको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यसरी कपडाहरू वितरण गरिएको छ, हारालुस तरिकाले बाँडिएको छ। उहाँलाई बालाई भयो कि भएन?
बुढी आमालाई हेरेँ,
तपाईँलाई भयो कपडा? ऊ आमालाई मुजेत्रोहरू त्यहाँ छ होला,
त्यो त तपाईँले हेरिदिनु पर्यो।
मैले हेरिदिने।
ऊ बुढी आमा, ऊ अच्छा बुढी आमा, ल आमा आइज
ल समात्नुहोस् आमा, मलाई समाउनुहोस् त, यता आउनुहोस्। आँखा देख्दैन है। कति वर्षको पुग्नुभयो आमा? कति वर्ष पुग्नुभयो?
यो
आँखा देख्दैन है।
हेरेँ सरी
ए, तपाईँको श्रीमती उहाँको
होइन, मेरो त मम्मी।
मम्मी? ए सरी सरी, ल यता आउनुहोस् त।
ल ल
ओ मनोज दाई, एउटा उहाँ बुढी आमालाई आँखा नि देख्नुहुन्न, कान नि सुन्नुहुन्न रे, उहाँलाई चाहिँ एउटा अलिक गतिलो कपडा चाहिँ न्यानो कपडा निकालिदिनुहोस् त।
अलि न्यानो चाहिँ दिनु के
दियो होइन होला?
दिएस्
हो, अर्को न्यानो कपडा दिनु त, लिन आएछ
होइन, अर्को सबै दिएन।
एउटा न्यानो कपडा केही छ भने। खै यसको जोडी जुत्ता खै अर्को?
कसले लाउँछ, कति लाग्यो भन्छ है।
एउटा न्यानो कपडा हेरिदिनु त त्यो बुढी बज्यैलाई।
एकजना
यसको जोडी खै, यसको जोडी त्यो बुढी माउलाई लगाएको कपडा, यसको जोडी के तातोमा।
न्यानो के न्यानो माथि लाउने
ल बजै, यो जुत्ता नि लाउनु, जुत्ता लगाउनु, जुत्ता लगाउनु के खाली खुट्टा रहेछ, जुत्ता लाउनु।
भइगयो भइगयो। ल अब सन्चो गरेर भइगयो
अरू के चाहियो?
अहिले खबर लग्यो त्यो भयो गरिदियो जय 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 अरू पर्दैन।
सुन्नुहोस् त, पाउनु भयो नि बजै? ल यो लाएर बस्नु, न्यानो हुन्छ जाडोमा, लाउनुहोस् भित्र है, भित्र लाएर बस्नु। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यसरी राहत सामग्रीहरू जुन विभिन्न ठाउँबाट सङ्कलन गरिएको थियो। आँबुखैरेनी सेवा समाज जुन संस्था आँबुखैरेनीमा छ, यसले यसरी राहतका सामग्रीहरू वितरण गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ धेरै खुसी छन् यहाँ आएका। ए नआएकाहरूलाई पनि लगिदेऊ है, आउन नपाएकाहरूलाई पनि लगिदिनुहोस्।
बाटो टाढा छ सर।
कहाँ यहाँ कति टाढा छ तपाईँको? कति टाढा? कति टाढा?
अब थाप्राङ भनेपछि उहाँ त्यो पत्रकारलाई थाहा छ, अनिल ढकाललाई थाहा छ, मान्दैन।
पत्रकारलाई थाहा छ? ए अनि त्यहाँको सबैजना आछन्? कति घरधुरी छ त्यहाँ?
लगभग मोटामोटी कति छ ललितजी? 65
65 घरधुरी। त्यहाँबाट सबै आछन्?
आएको छैन सर, आत्तिएर नआएको।
अनि उनीहरू नआएकोहरूलाई पनि लगिदिनु पर्यो नि त अनि।
त्यही त मैले यहाँ 3-4 जनाको बोकेर हिँडेर आएको।
ए ल ल दाइ ल है, खुसी हुनुहुन्छ नि तपाईँहरूलाई यसरी ल्याएर चाहिँ है। तपाईँले पाउनुभयो?
हजुर, छोरीले एउटा ब्ल्याङ्केट पायो।
ए ब्ल्याङ्केट पायो। ए नानीले है ब्ल्याङ्केट। अरू कपडाहरू नि केही चाहिन्थ्यो भने लिए हुन्थ्यो नि छानेर। के पाएन तपाईँको छोरी है? ए कामेको हेर जाडो भएको छ। नानी बोल्दैन? के रे नानीको नाम? खुइले। ए
आगो डढ्यो, आगो डढ्यो खुइले।
खुइले र न्यानो ज्याकेटहरू के छ भने त हेरिदिनु पाए हुन्थ्यो नानीलाई।
नपाए भयो,
नपाए भयो? पाएन? ज्याकेट त लासो त बुढा, कतिवटा चाहियो त?
पाइने नि। जागिरलाई
यहाँ मिलेन मिलेन, खै यहाँ मिलाउनु।
छोरीलाई मिलेन,
अब मिलेन, खोज्नु त खोज्नु।
अब कहाँ खोज्ने, सबैले टिपेर लैसक्यो।
अब चाउचाउ बाँड्न छ, नजानुहोस् अझै ऊ चाउचाउ।
चाउचाउ बाँड्न बाँकी छ है, चाउचाउ।
व्यवस्था गरौँ न अब खै ग्रुप फोटो ल्यायो, व्यवस्था गरौँ।
ए बाजे भयो न्यानो है, ल ठिक छ। बाबुले पायो खै त ज्याकेट पाएन? स्वेटर यही एउटा यति? आउ त त्यहाँ हेर त, तिमीलाई हुने कपडा हेर, त्यहाँ खोजिदिनुहोस् न, जानुहोस्। लाज मानेर भएन नि त, फेरि अरू आउँदैन। बच्चाको आमाहरूलाई चाहिँ अलिक हेर्दै हुन्थ्यो बिचरा। कपडा खोज्नुहोस् न त्यहाँनिर मुजेत्रोहरू केही। ओ खोलिदिनुहोस् त, यो बाउ छ अरे, बाउले लाउँछ अरे।
मेरो बाउ बुढा भएको छ क्या, आँखा नदेख्ने भएको छ, ठिक्कै चस्मा।
अनि चेकै नगरी लगाइदिने। खोल तपाईँले हातमा लिनुभएको थियो भर्खरै। कहाँ हुनुहुन्छ बुवा?
यही घरमै।
चेक गरेर लाउनु पाए हुन्थ्यो। के के पायो बाबुले? सानो जुत्ता पाएन? ए बाबु के के पायो हौ?
पायो त पाएन।
यसले पाएन है। ए सानो नानी पनि रहेछ, पाएन।
यसलाई पनि पाएन, पाएन यो बच्चालाई पाएन। यो छोरी नातिनी पाएन,
लुगा पाएन, ब्ल्याङ्केट पायो, ओढ्ने लुगा
पाएन, पाएन।
किन त बाँडे होइन र सबै?
तपाईँ कहाँको? थाप्राङकै हो?
नातिनी।
यतैको हो?
ए थाप्राङकोलाई मात्रै दिए
ए थाप्राङलाई ल्यायो, त्यही भएर आएकोचोटि अब आयो भने छैन, एउटा पनि बाँकी छैन।
छैन एउटा बाँकी छैन बाँकी। ल एउटा ल
बच्चा भएर हो। ल
धन्यवाद भनिदिनुहोस् उहाँलाई।
लगाउनु छोड्नुहोस्।
ल ठिक छ। यसरी हामीले यहाँका जो न्यानोबाट वञ्चित भएका थिए यहाँका जुन बासिन्दाहरू, चेपाङ समुदायका बासिन्दाहरूलाई आँबुखैरेनी सेवा समाज जुन आँबुखैरेनी बजारमा रहेको छ, यसले यहाँ राहत सामग्री गरेको छ।
बच्चाहरू मात्रै कतिजना? बच्चाहरू मात्रै त एउटाकै 4 जना 5 जना भनेपछि कतिजना? 25-30 जना छन् तपाईँको बच्चाहरू? म आफ्नै छ 3 जना। अनि
छोराहरू एउटा ब्ल्याङ्केट पाए हुन्न, हामी घर यहीँ हुन्छ।
गनेहरूको त साध्यै छैन।
हामी त एउटा ब्ल्याङ्केट ओढ्नु दिए पनि त हुन्थ्यो नि।
तपाईँले के गर्नु भने
हाम्रो यही
यो एउटा निश्चित एरियाको बच्चाहरू कतिजना हुनुहुन्छ। बच्चाहरू गन्नुहोस्। अहिले हामीले कपडा ल्याइयो, कति बच्चालाई कपडै पुगेन, हुँदैन, ठुलो मान्छेको कपडा बढी भयो। हामीलाई त्यो एक्ज्याक्ट थाहा भएको भए हामीले बच्चाहरूलाई पनि गनेर पनि ल्याइन्थ्यो होइन। यो कति बच्चा कपडै नलगाएको है। यो तपाईँहरूले नै गरेर मैले नम्बर छोड्दैछु, तपाईँले त्यो नम्बरमा सम्पर्क गर्नुहोस् है। अनि त्यसपछि
अब फेरि यसरी राहतको सामग्रीहरू लिएर अरू पनि आउनेछन् है।
त्यसरी नै हामी आउँछौँ। तपाईँले चाहिँ हामीलाई त्यो बाटो चाहिँ बनाइदिनु कि बच्चाहरू कति हुनुहुन्छ होइन।
तपाईँले त दुईटा ज्याकेट पाउनु भएछ त, एउटा भित्र
होइन, उहाँले दिया हो, अझै उहाँको भाइले नै हो, उहाँले लगाएन भन्नुभयो, ल त म तपाईँ लगाउने हो भनेर।
है। ल दुईटा ज्याकेट पाउनु भएछ, ल न्यानो भएर बस्नु।
बच्चालाई नि भयो नि होइन सबै
बच्चालाई लुगा हुँदैन, ल भइहाल्यो।
भयो। भयो, मैले दिएको छु त अहिले 2-3 पटक। त्यहाँ हुनु नि त।
दर्शक पनि देखिहाल्नुभयो, हामीले यो थाप्राङ जुन ईच्छाकामना गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्दछ, यहाँका अझै धेरै यहाँका बासिन्दाहरूलाई न्यानो कपडाको अभाव छ। तपाईँहरूले देखिहाल्नुभयो। यदि तपाईँहरू पनि यस ठाउँमा आएर चाहिँ न्यानो कपडा वितरण गर्न चाहनुहुन्छ भने तपाईँहरू आएर चाहिँ यहाँ वितरण गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हामीले जे जति सक्दो देखाउने कोसिस गऱ्यौँ र यो आँबुखैरेनी सेवा समाजले गरेको यो अति नै सराहनीय कामलाई धन्यवाद दिँदै तपाईँहरूबाट म विनोद श्रेष्ठ पनि छुटिन चाहन्छु। हस्त नमस्ते। चौकी डाँडा भन्ने ठाउँको पनि यो डाँडामा आइपुगेर मैले तपाईँहरूलाई देखाइरहेको छु। जुन यो ठाउँ निकै चिसो छ, निकै जाडो छ र यहाँका बासिन्दाहरू जाडोमा चाहिँ कठ्याङ्ग्रिएर बस्नुपर्ने बाध्य रहेको छ। र यही ठाउँमा चाहिँ आज हामीले यो जुन आँबुखैरेनी समाज सेवाको जुन संस्थाका साथीहरू छन्, उनीहरूले राहत सामग्रीहरू लिएर आएका थिए र ती राहत सामग्रीहरूलाई हामीले यस ठाउँमा आएर चाहिँ वितरण गरिएको छ। र हामीले राहत सामग्री वितरण गरिसकेपछि अब हामी यहाँ खाजा खाएर आफ्नो गन्तव्य स्थल अथवा घर फर्कने क्रममा रहेका छौँ। र यो डाँडाबाट एकचोटि चढेर चाहिँ हेर्न मन लाग्यो र दर्शकहरूलाई देखाउन मन लाग्यो र त्यसै कारणले मैले चाहिँ तपाईँहरूमा आज यो भिडियो चाहिँ देखाउने कोसिस गरेँ। के कस्तो रह्यो तपाईँहरूलाई प्रतिक्रिया गर्दै गर्नुहोला। अहिले भने म बिदा माग्न चाहन्छु। हस्त नमस्ते।